तयार हुनुहुन्छ वचन सुन्नु? ल, सबैलाई वचनमा स्वागत छ। अनि आज फेरि हामी परमप्रभुको भोइसलाई सुन्दैछौँ, अनि त्यो भोइस जसले हामीलाई जीवनमा अगाडि लानेछ। आमेन। आजको भोगाई, सबैले भन्नुहोस्, आजको भोगाई। खोइ यति नै हो, दुई चारवटा भोइस मात्रै। आजको भोगाई भोलिको असल र खराब भविष्यको कारण र उपाय। ल फेरि भन्नुहोस् तपाईँ आफै, कसो अरे आजको वचन शीर्षक? आजको भोगाई भोलिको असल र खराब दिनको खराब भविष्यको कारण चाहिँ के हो र त्यसको उपाय, तिनवटा कुरा। आज तपाईँले जे भोग्दै हुनुहुन्छ, जे कुराहरू फिल गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ, हजुर त्यसको कारण छ अरे। अनि भोलि पनि तपाईँ जे भोग्नुहुन्छ, हजुर असल दिन र खराब दिन जुन दिन पनि तपाईँले एउटा वेमा भनेर जानुपर्छ, त्यसको पनि कारण छ अरे। र अर्को कुरा चाहिँ तपाईँको निम्ति उपाय पनि छ। आमेन। हामीलाई धेरैचोटि यस्तो लाग्छ कि जीवनमा राम्रो दिन आयो भने हजुर यो त्यति धेरै प्रश्न हुँदैन, त्यति धेरै हामीलाई त्यो विषयमा सोच्दैनौँ, राम्रो दिन आयो। तर जब जब खराब दिन आउँछ, अप्ठ्यारो दिनहरू आउँछ, त्यतिखेर चाहिँ हामीलाई के भएको हो यो, धेरै आइरहँदा मलाई नै मात्र किन यस्तो भएको हो भन्ने प्रश्नमा भएर हामी जान्छौँ धेरैचोटि, हो कि होइन? हो। जब हाम्रो असल दिनहरू आउँछ, कसैले भन्छन् यो कर्मको फल हो, खराब दिन आउँछ कसै कसैले भन्छन् यो पनि कर्मको फल हो। जब असल दिन आउँछ हामी रमाउँछौँ, पार्टी गर्छौँ, घुम्छौँ, हजुर खासै त्यसको गणना हुन्छ पनि हुँदैन, कुरा पनि हुँदैन। तर जब खराब दिन आउँछ, अघि मैले भने त्यसको चाहिँ के भएको हो भन्ने प्रश्न हुन्छ मान्छेको जीवनमा। लाग्छ नि होइन हजुर? लाग्छ नि। जब खराब दिन आउँछ, अप्ठ्यारो दिन आउँछ, मलाई नै मात्रै के भएको यो, मलाई नै मात्रै, यसको कारण छ। अनि यो कारण चाहिँ आज तपाईँले बुझ्नुभयो भने पक्कै पनि तपाईँ अबदेखि तपाईँको जीवनमा यो मलाई के भएको हो, मलाई नै मात्रै किन भएको हो भन्ने प्रश्नबाट तपाईँले छुट्टी पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। आमेन। र त्यो भयो भने पनि तपाईँ मलाई नै मात्रै के भएको भन्नुहुने होइन, तर त्यो त्यतिखेरको समयमा पनि तपाईँ सकारात्मक रूपमा लिन सक्नुहुन्छ र जुन कुराले तपाईँको जीवनलाई अझै आशिषमय बनाउँछ। आमेन। ल जाउँ अब हामी यो आजको भोगाई, भोलिको असल र खराब भविष्यको कारण चाहिँ के रहेछ त? नम्बर 1 छ परमेश्वरको योजनाको कारणले गर्दा तपाईँको जीवनमा आज हजुर तपाईँको जीवनमा परमेश्वरको योजना पुरा हुँदै गर्दा, परमेश्वरको योजना भएको कारणले गर्दा तपाईँ सही हुँदाहुँदै पनि सङ्घर्ष गर्नुपर्छ भने त्यहाँ परमेश्वरको योजना पुरा हुँदैछ। आमेन। तपाईँ सही हुँदाहुँदै पनि यदि तपाईँ सङ्घर्षमा, कठिनाइमा, अभावमा, दबावमा, रोगमा, शोकमा परेर पनि जानु पर्दैछ, नसोचेको कुराहरू भइरहेको छ, नियति सही राख्दा राख्दै पनि, विश्वास सही राख्दा राख्दै पनि, जीवन सही जिउँदा जिउँदै पनि तपाईँको जीवनमा झन् समस्या आउँदैछ भने चाहिँ बुझ्नुहोस् कि तपाईँको योजना पुरा भएन, त्यसो भए परमप्रभुको उत्तम योजना तपाईँको जीवनमा पुरा हुँदैछ। आमेन। अनि परमप्रभुसँग चाहिँ वचनले भन्छ कि तपाईँको सँग, परमप्रभुकोसँग चाहिँ तपाईँको निम्ति उत्तम योजना छ, तपाईँलाई आशा दिनलाई अनि तपाईँलाई भविष्य दिनलाई। आमेन। यर्मिया 29:11 हामीले पढ्यौँ भने त्यो कुरा पाउँछौँ। पढौँ न ल, वचन पढौँ न ल त।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु
त्यसको मतलब परमेश्वरसँग तपाईँको निम्ति योजना छ।
ती म जान्दछु।
अनि परमेश्वरलाई थाहा छ त्यो योजना तपाईँको निम्ति जो परमेश्वरले बनाउनु भएको छ।
परमप्रभु भन्नुहुन्छ,
परमप्रभु नि यसो भनेर तपाईँलाई सम्झना दिलाउनुहुन्छ, नआत्तिनु हो छोराछोरी हो, त सही हुँदा हुँदै पनि, राम्रो हुँदा हुँदै पनि समस्या आयो भनेर गनगन नगर, मलाई नै मात्रै किन भएको नभन।
ती तिमीहरूका उन्नतिको निम्ति हुन्,
ती तिमीहरूको उन्नतिको निम्ति हुन्,
नोक्सानीको निम्ति होइनन्।
नोक्सानी हुँदैन।
तिमीहरूलाई आशा र भविष्य दिनलाई।
कष्टमा जानु पर्यो, रोगमा शोकमा कोही कोही बेला भएर जानु पर्यो भने पनि त्यतिखेर समयमा विचलित नहौ, नडगमगाऊ, धम्की नदेऊ मलाई, प्रभु तपाईँले त निको पार्नु भएन, म झाँक्री निकैमा जाउँ कि नभन। हजुर, लसुन खोर्सानी प्याज सिरानीमा राखौँ क्या हो प्रभु, तपाईँ कामै गर्नुहुन्न नभन, कि खोर्सानी डढाउँ प्रभु नभन। केही समय धैर्य धारण गर। तिमीहरू उद्देश्यविहीन छैनौ, तिमीहरूको निम्ति मसँग बेस्ट उद्देश्य छ जसले तिमीहरूको नोक्सानी गर्ने छैन। नोक्सानी हुँदैन। घाटा बिहोर्नु परे जस्तो देखिए पनि त्यसले धेरै हजुर प्रशस्तता, खुसी र आनन्द लिएर आउनलाई केही समय त्यस्तो देखा परेको मात्रै हो। जसरी अयुबको जीवनमा अघिल्लो भन्दा पछिल्लो दिन दामी भयो, मसँग तिमीहरूको निम्ति उत्तम योजना छ जसमा तेरो निम्ति आशा छ अनि तेरो निम्ति उत्तम भविष्य दिनलाई यो भइरहेको छ। हालेलुया। त्यसैले जीवनमा सही नियति र असल प्रकारको जीवन जिउँदै गर्दा पनि समस्या भएर हामी जानु पर्दै गर्दाखेरि त्यतिखेर हामी विचलित हुन आवश्यक छैन रहेछ। किनभने त्यतिखेर तपाईँको इच्छा र योजना पुरा भएको छैन भने त्यहाँ परमप्रभुको उत्तम योजना चाहिँ पुरा हुँदै रहेछ भने तपाईँले बुझ्नुपर्छ। अनि परमप्रभुले चाहिँ जहिले पनि तपाईँको जीवनमा भलाइ लिएर आउनुहुन्छ। आमेन, हालेलुया। अनि यो कुरालाई हामी बुझ्नको निम्ति चाहिँ हजुर यो कुराहरू किन हुन दिनुहुन्छ परमेश्वरले भन्दा, परमप्रभुले जहिले पनि हामीलाई केटाकेटीलाई ठुलो कुरा दिनुहुन्न। हामी दिन्छौँ केटाकेटीलाई ठुलो कुरा? दिँदैनौँ। तर जब केटाकेटी पनि उमेरमा बढ्दै जान्छन्, उमेरमा बढ्दै गएपछि उनीहरूलाई चाहिँ हामीले परिपक्वतामा ल्याउनलाई कतिवटा व्यवहारहरू हामी छोडिदिन्छौँ। त्यो चाहिँ एउटा अलिकति स्मार्ट बुवा आमाले गर्ने कुरा हो। कामहरू अराउँछौँ अनि कतिवटा कुराहरू हामी हुन दिन्छौँ। त्यसरी नै परमेश्वरले पनि हाम्रो जीवनमा जब उहाँले हाम्रो जीवनमा ठुलो कुरा दिनुभन्दा अगाडि उहाँले हामीलाई परिपक्वतामा बनाउन हुन्छ। आमेन। अनि परिपक्वतामा बनाउने कुरा चाहिँ जहिले पनि सजिलो परिस्थितिले परिपक्व बनाउँदैन, अप्ठ्यारो परिस्थितिले परिपक्व बनाउँछ। अनि अप्ठ्यारो परिस्थितिहरू परमप्रभुले हामी सही नियति र सही विश्वासी सही जीवन जिउँदा जिउँदै पनि आउन दिनुहुन्छ कोही कोही बेला, सधैँ होइन। किन भन्दा त्यो कुराले चाहिँ हामीलाई परिपक्व बनाउँछ। आमेन। योग्य बनाउँछ। अनि योग्य बनाएपछि परमप्रभुले दिएको कुराले हामी आशिषित हुन्छौँ, हामी आनन्दित हुन्छौँ, हामी मौलाउँछौँ। तर परिपक्व नबनाइकन परमेश्वरले दिनुभयो भने चाहिँ मान्छे हो, आत्तिन्छ अनि मात्तिन्छ अनि बौलाउँछ। हो कि होइन? कहिल्यै नपाएको 1 करोडको हजुर पैसा नदिएको मान्छेलाई ल्याउ तिमी लैजाऊ भन त, पसिना आउँदैन हुँदैन त मान्छेलाई। अनि त्यो मान्छेमा उद्देश्य हुँदैन, जतापातै प्रयोग गर्न सक्छ त्यसले, होइन? त्यसैले जो उद्देश्य नभएको मान्छेलाई परमेश्वरले दिनुहुन्न है। उद्देश्य भएको मान्छेलाई जत्रो उद्देश्य छ त्यत्रै दिनुहुन्छ, त्यति नै दिनुहुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि परमेश्वरले ठुलो कुरा दिनुभन्दा अगाडि हामीलाई पहिला बनाउनुहुन्छ। आमेन। अनि त्यो बनाउँदै गर्दाखेरि हाम्रो जीवनमा समस्याहरू आउन दिनुहुन्छ। अनि समस्याले चाहिँ जहिले पनि हामीलाई बेस्ट योग्यको बनाउँछ। हालेलुया, हालेलुया। हामीलाई थाहा छ कुनै पनि कुराले आकार त्यतिकै पाउँदैन, पाउँछ? पाउँदैन। कुनै पनि फर्निचरले, मैले अस्ति भन्दै थिएँ, रुखले रुख भयो, रुख चाहिँ पलङ भइजा भन्दा हुन्छ? हुँदैन। त्यसलाई कसैले आकार दिनु पर्यो। आकार दिँदा काट कुट छाट छुट घोच घाट रगटा रगट पेला पेल हुन्छ हुँदैन? त्यस्तै हो जीवनमा। तर त्यो कुराको प्रोसेस चाहिँ के हो? दामी पलङ बनाउनु छ, आकार दिनु छ। हालेलुया। त्यही कारण हाम्रो जीवनमा हजुर सही नियति र सही जीवन जिउँदा जिउँदै पनि समस्या आउँछ भने चाहिँ त्यहाँनिर परमेश्वरको योजना पुरा भइरहेको छ। परमेश्वरको योजना भएको कारणले गर्दा आएको हो। अनि परमेश्वरले ठुलो कुरा दिनुभन्दा अगाडि चाहिँ हामीलाई पहिला बनाउनुहुन्छ, अनि बनाउनलाई उहाँले समस्या आउन दिनुहुन्छ। आमेन, आमेन। हामी देख्छौँ इजरायलीहरूलाई मिश्रबाट परमप्रभुले छुटाउनु भएपछि लाल समुद्र उहाँले बाट पार तार्नु बाटो बनाएर, अनि लाल समुद्रमा सम्पूर्ण मिश्रका सेनाहरूलाई उहाँले हजुर त्यहीँ अन्त्य गरिदिनु भयो, त्यहीँ नष्ट गर्नुभयो डुबाएर। त्यहाँबाट उनीहरू र मिश्रको सिमाना तोकियो वारी र पारी। अब लाल समुद्रबाट मिश्रका मान्छेहरू शासकहरू वारी आएर इजरायलले सताउन नसक्ने भए र इजरायली पनि पारी फर्केर जान नसक्ने भए, उनीहरू सुरक्षित भए। अनि मिश्रबाट कनान चाहिँ धेरै लामो समय थिएन, पहिले सुने अनुसार 40 दिन लाग्थ्यो भन्ने सुनेको, धेरै लामो समय थिएन, अझै छोटो बाटो पनि थियो भन्ने सुनिन्छ। तर परमेश्वरले इजरायलीहरूलाई सर्टकट बाटो लानु चाहनु भएन, हजुर उहाँले अलिक घुमाएर लान चाहनुभयो। तुरुन्तै पुग्ने ठाउँमा पनि उहाँले के गर्न चाहनुभयो? अलिक घुमाएर लान चाहनुभयो। किनभने तुरुन्तै लगेर सर्लक्कै कनान दिएको भए चाहिँ कनानको भेल्यु उनीहरूलाई थाहा हुँदैन थियो। मेरो कुरा बुझ्दै हुनुहुन्थ्यो? उनीहरूले कनान पाएकोमा अर्थै नबुझ्ने व्यक्ति बन्थे। त्यसैले परमेश्वरले अलिकति घुमाएर लानुभयो, सङ्घर्षको बाटो भएर लानुभयो, किनभने ताकि कनान पाएपछि यिनीहरूले मलाई नभुलुन्, नआत्तिउन् अनि नमात्तिउन्, नष्ट नहुन् र त्यो कुराप्रति धन्यवादी हुन् भन्ने परमेश्वरको चाहना थियो। अनि परमेश्वरलाई चाहिँ बनाउनु आउँछ। आमेन। कतिखेर कसलाई के दिनुपर्छ त्यो परमेश्वरलाई थाहा छ। हालेलुया। त्यसले कोही कोही बेला हाम्रो प्रार्थनाको उत्तर आएन भने नअत्तालिनुहोस्, परमेश्वरले सुनेको छैन होइन, सुन्नु भएको छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ, जवाब दिन सक्ने परमेश्वर हुनुहुन्छ, तर तपाईँलाई ठिक समयमा दिनुहुन्छ उहाँले। आमेन। त्यो ठिक समय चाहिँ के हो? तपाईँको परिपक्वता। जब तपाईँ परमेश्वरको नजरमा परिपक्वता देख्नुहुन्छ, अब चाहिँ यसले यतिको आशिष थाम्न सक्ने हुन्छ भन्ने उहाँले हजुर उहाँले निश्चयता हुन्छ, तपाईँले नमागे तापनि उहाँले दिनुहुन्छ। अनि परिपक्वतामा त्यही भएर क्रिस्चियनहरू बढ्नुहोस्, परमेश्वरलाई पछ्याउने कुरामा इमान्दार हुनुहोस्, भलाइ गर्ने कुरामा अग्रसर हुनुहोस्, प्रेम गर्ने कुरामा अग्रसर हुनुहोस्, क्षमा दिने कुरामा अग्रसर हुनुहोस्, परमेश्वरलाई खोज्ने कुरामा अग्रसर हुनुहोस्। त्यो कुराले तपाईँलाई परिपक्व मान्छेको रूपमा चिनाउँछ। अनि त्यो परिपक्वतामा पुगेपछि चाहिँ नि तपाईँको यस्तो दिन आउँछ, तपाईँले बोल्नै पर्दैन, सोच्ने बित्तिकै तपाईँको इच्छा पुरा हुने दिन आउँछ। त्यसो भए तपाईँ परिपक्वतामा बनिनु जरुरी छ। अनि परिपक्व बनाउने कुरा चाहिँ कष्टको बाटो भएर जानुपर्छ, अलिकति लङ बाटो भएर जानुपर्छ, अलिकति धैर्यताको बाटो भएर जानुपर्छ। अनि परमेश्वरले त्यही सिकाउनु भयो, धैर्यता। त्यो बिचमा प्रभुले केही सिकाउनु थियो, परिपक्व बनाउनु थियो, केही कुरा भोगाउनु थियो। हालेलुया। त्यही भएर उहाँले अलिकति लामो बाटो घुमाएर लानुभयो। अनि यो कुरा हामी प्रस्थान 13:17-18 हामी पाउँछौँ। पढौँ न फटाफट छिटो। लेखेको छ, म पढिहालेँ। जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूको देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन। कसो रे हजुर? पलिस्तीहरूको देशको बाटो चाहिँ जाँदा कनान छिटो पुगिन्थ्यो, छोटो थियो बाटो, सर्टकट थियो। तर परमेश्वरले के गर्नु भएन अरे? हजुर त्यो बाटो भएर परमेश्वरले लानु भएन, ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्की जालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रमा हिँडे। कस्तो भएर हिँडे अरे? सशस्त्र भएर, बलियो भएर, शक्तिशाली भएर, अथेन्टिक भएर, परिपक्वता भएर। आमेन। उनीहरू हिँडे।
त्यसैले तपाईँले भन्नु, अघि मैले भने तपाईँले दिएको दान खेर जाँदैन, समय लाग्ला त्यसले फसल लिएर आउँछ। तपाईँले गरेको भक्ति खेर जाँदैन, समय लाग्ला तर त्यसले हजुर आशिष लिएर आउँछ। तपाईँले गरेको प्रार्थनाको उत्तर हजुर समयमा नआउला, ढिलो आयो तर कडा आउँछ। त्यसैले ल भन्नु त, असल नियति राख्दा राख्दै पनि जीवनमा कष्टहरू समस्याहरू भएर हामी जान्छौँ भने त्यसको कारण के रहेछ? परमेश्वरको योजनाको कारणले। आमेन, आमेन। यो असल भोगाइ हो र यसले असल कुरा लिएर आउँछ। अब विशेष कुरा आउँदैछ। अर्को उदाहरण यसै सम्बन्धमा, जसरी योसेफको नियतिमा खराब थिएन, तर परमप्रभुसँग योसेफको निम्ति उत्तम योजना थियो। त्यसैले यो याकुबका 12 जना छोराहरूमध्येमा 11 नम्बरमा पर्ने योसेफलाई परमप्रभुले परिवारको निम्ति र सारा देश र राष्ट्र र संसारको निम्ति आशिष हुनलाई चुन्नु भएको थियो। अनि ठुलो योजना थियो योसेफको निम्ति परमप्रभुसँग। अनि ठुलो योजना परमप्रभुले योसेफको जीवनमा पुरा सरलकै ला इजरायल मिश्र भनेर प्रभुले दिनु भएन, सजिलो बाटोबाट दिनु भएन। उहाँले सजिलो बाटोबाट दिएको भए ऊ आत्तिन्थ्यो, मातिन्थ्यो र ऊ नष्ट हुन्थ्यो। परमप्रभुबाट ठुलो ठुलो कुरा पाउनलाई परमप्रभुले हामीलाई बोलाउनु भएको जाति हो हामी। तर त्यो ठुलो ठुलो कुराको हकदार हामी बन्ने भने हामी परिपक्व मान्छे रूपमा देखा पर्नुपर्छ। अब रिस गर्न छोड्नुपर्छ, डाह गर्न छोड्नुपर्छ, हजुर आहा ही छोड्नुपर्छ, घमण्ड छोड्नुपर्छ, ढाँट्ने बानी छोड्नुपर्छ, बाना गर्ने बानी छोड्नुपर्छ, भाग्ने बानी छोड्नुपर्छ, अटेरीतपन छोड्नुपर्छ। यो पुरानो स्वभाव हो, यो केटाकेटी बानी हो। अनि बाइबलले भन्छ खराबीको निम्ति बालक बन, तर असल कुराको निम्ति परिपक्व मान्छे बन। आमेन, आमेन। यसको मतलब के? खराबी भयो भने पनि बच्चाले झुक्केर गरे जस्तो होस्, नियति बस होइन। हालेलुया। जब हामी नम्रतामा बढ्न थाल्छौँ, क्षमा दिन थाल्छौँ, प्रेम गर्न थाल्छौँ, भलाइ गर्न अग्रसर हुन्छ थाल्छौँ, अधीनतामा हिँड्न थाल्छौँ, प्रभु भनेपछि रमावट गर्न थाल्छौँ, कहिले सङ्गति आउँछ भनेर हिँड्न थाल्छौँ, त्यो मान्छे परिपक्व मान्छे बन्दै गरेको हुन्छ। अनि उसले माग्नै पर्दैन, सोच्दै प्रभुले दिनुहुन्छ। आमेन। के त्यो हैसियतमा तपाईँ बनिन चाहनुहुन्छ? त्यसो भए परिपक्व रूपमा देखा पर्नुहोस्, बनिनलाई तयारी हुनुहोस्, पुरानो मनुष्यतालाई त्याग्नुहोस्, पुरानो फाफा फुफूलाई त्याग्नुहोस्। त्यसले तपाईँलाई जहिले बच्चा देखाउँछ। बच्चाले धेरै गल्ती गर्ने हो, बच्चाले ठुलो कुरा पाउँदैन, ठुलो कुरा ठुलो मान्छेले परिपक्वले ठुलो कुरा पाउँछ। त्यसो भए हामी ठुलो रूपमा देखा पर्नु जरुरी छ। आमेन। त्यसैले योसेफलाई परमेश्वरले के गर्नुभयो? आफ्नै परिवारबाट उहाँले छुटाउनु भयो, हो कि होइन? परिवारबाट छुट्नु, परिवारले गरेको दिएको प्रेसर, घृणा, यहाँसम्म कि परिवारले मार्नु खोज्दा, ओ विश्वासी मान्छेहरू हलो सुन्नुहोस्, मजा आउँछ। परको मान्छेले गरेको व्यवहारसँग हामी प्रतिकार गर्न सकौँला, तर आफ्नो मान्छेसँग गरेर दिएको व्यवहारसँग प्रतिकार गर्दा पनि आफैलाई दुख्छ। आफ्नै गालो आफ्नै लपेटो भन्छ, हो कि होइन? आफ्नै परिवारले खेदो गर्दै गर्दा, आफ्नै परिवारले कुभलो चिताउँदै गर्दा, आफ्नै परिवारले खुट्टा तान्दै गर्दा, आफ्नै परिवारले मार्नु खोज्दा खुसी लाग्छ। योसेफको जीवनमा त्यस्तै भयो। परमप्रभुको योजनालाई परमेश्वरले योसेफलाई देख्न दिनुभयो। उसले दर्शनमा देखे, मेरा बिटालाई त खेतमा हामी गएको थियौँ। अब त्यतिखेरको जमानामा खेती किसान टन्नै गर्ने मान्छे, गाई बस्तु टन्नै पाल्ने जमाना थियो। तपाईँहरूको बिटाले त 11 बिटाले त हजुर मेरो बिटालाई पो चाहिँ नि, मेरो बिटा ठाडो थियो, मेरो बिटालाई चाहिँ सर्लक्कै दण्डवत गरेर लम्पसार परेर भन्छ। अर्थ बुझिहाले। ए त नाथु फुच्चेलाई हामीले हजुर मान्नुपर्ने पो भन्छस्, ए त हाम्रो राजा ठहरिन खोजेको, त्यहाँ हाम्रो मन्त्री ठहरिन खोजेको, ए त ठुलो हुने भइस्, हेरौँला तेरो दर्शन। हजुर यस्तो भयो परिवारमा, यस्तो परिवारमा हुनु हुँदैन, यो राम्रो स्पिरिट होइन। किनभने एउटा मान्छे परिवारमा ठुलो भयो भने मान्छे परिवारमा नामी दामी भयो भने त्यो महिमा परिवारमा बाँडिन्छ कि बाँडिँदैन? त्यसो भए परिवारको निम्ति यो डाहा गर्ने कारण हो, रुने कारण हो, खुट्टा तान्ने कारण हो? होइन। एउटा परिवारमा मेरो कोखबाट जन्मेको मेरो दाई, मेरो भाइ, मेरो आन, हजुर काका, अङ्कल, बडा, छोरा छोरी नामी नामी हुँदैछ, बुद्धिमान मान्छे चाहिँ रमाउँछ, किनभने यसको महिमा मसँग बाँडिन्छ। बरु म कसरी यसको महिमा थाम्नलाई सहायता गरौँ, त्यो कुरातिर जान्छ। चर्च पनि त्यस्तै हो। हालेलुया। चर्चमा पनि एउटा भाइ अगाडि बढ्यो भने रमाउनु पर्छ, यो परमेश्वरको आत्मा हो। एउटा बहिनी अगाडि बढ्छ भने रमाउनु पर्छ, यो परमेश्वरको आत्मा हो। एउटा भाइ एउटा बहिनी बिग्रिँदा हामी शोकित हुन सक्नुपर्छ, त्यसको लागि हामी रुन सक्नुपर्छ, किनभने त्यो नष्टतामा जाँदैछ। त्यो माया हो, ख्रीष्टको मन हो। हालेलुया। जब त्यो हैसियतमा हामी बन्छौँ, त्यो परिपक्वता सोच हो, ख्रीष्टको मन हो, त्यो आशिषित हुन्छ। यहाँ परिवारमा के भयो हजुर? फेरि अर्को दर्शन देखियो अनि बाउ र आमाको अगाडि भन्यो, सूर्य र चन्द्रले अनि अरू ताराहरूले, 11 ताराहरूले मलाई दण्डवत गर्दै थिए। याकुबले कुरा बुझ्यो, याकुबले कुरा बुझ्यो, यो त ठुलो कलिङको मान्छे रहेछ। हजुर, ठुल्ठुलो कलिङ भएको मान्छे त याकुबको घरानामा जन्मिन्छ नि, किन? बाबुबाजेले परमप्रभुमा धार्मिकताको जीवन दिएको थियो नि त। हालेलुया। बाबुबाजे परमप्रभु भनेपछि मरि हत्तै हुने थियो नि त। बाबुबाजे आशीर्वाद पाएका बाबुबाजे थिए नि त। परमप्रभुको लागि सारा कुरा छोड्ने बाबुबाजे थियो नि त। अनि तिनीहरूको वंशमा घरानामा सामान्य मान्छे जन्मिन्छ। हालेलुया। बाबुआमाको अधर्म र बाबुआमाको धर्मले धेरै ठुलो फरक पार्छ वंशमा। हालेलुया। त्यसैले के भयो? त्यो सपनाको अर्थ बाउले कराए जस्तो मात्रै गरे, तर भित्रभित्रै खुसी भए बाउ चाहिँ, किनभने बाउ चाहिँ जहिले खुसी हुन्छन्। आमेन। हालेलुया। अनि 11मा दुष्ट आत्मा पस्यो। अनि योसेफलाई चाहिँ बाउले साह्रो माया गर्थे, बाउको प्रिय पुत्र थिए योसेफ। सुन्दै हुनुहुन्छ? प्रिय पुत्र थिए, उसको पोसाकै फरक थियो, किनभने बाउ भनेपछि मरिहत्ते गर्ने, बाउमा एकदमै आज्ञालाई पालन गर्ने, भुइँमा बोली खस्न नदिने, च्याप्पै पक्रिने हुन्छ भन्ने, बाउको प्यारो, बाउलाई अति केयर गर्ने, अति माया गर्ने, अति फलो गर्ने थिए योसेफ चाहिँ। एक दिन बाउले पठाउँछन्, त्यही भएर बाउले छोरालाई सँगसँगै राख्छन्, किनभने छोराले बाउको हेरचाह गर्नु जानेको थियो। एक दिन भन्छ, तेरो दाईहरू कहाँ छन्, कता छन्, गाईबस्तु भेडा बाख्रा कता, हजुर भैँसी बाख्राहरू कता चराउँदैछन्, हेरेर गएर एकचोटि तिनीहरूको विषयमा बुझबुझ भनेर पठाएको त गए तिनी बाउको आज्ञाकारी छोरो गए। जाँदै गर्दा परबाट 11जना दाजुहरूले देखे। हजुर 11जना दाजुहरूले देखे। अनि 11जना दाजुहरूले देखेर अब त्यहाँ उनीहरू गलत योजना बनाउँछन्। ओह आयो दर्शी, को आयो अरे? ठुलो दर्शी आयो, सपना दर्शी आयो, त्यसलाई ढोक्नु पर्ने होइन हामीलाई, हेरौँला त्यसको दर्शन अब कसरी पुरा हुन्छ। केटा हो मौका यही हो, यसलाई काचाकुचुक पारौँ, मारिहालौँ, सकौँ भन्न थाले। 11जना दाजुभाइ मिलेर त्यो फुच्चे केटालाई त मारौँ पो भन्छन् त विक्रम दाजु है, भलाइ सोचेर आएको मारौँ, यसको दर्शन पुरा हुँदैछ कसरी हेर्नु त, यसलाई ढोक्नु पर्ने हामीले। तर त्यो बिचमा नि परमप्रभुको योजना पुरा हुँदै थियो। हालेलुया। के भयो त्यहाँनिर? नभन्दै उनीहरूले खाचाखुचुक पारे अनि बिचरालाई खाल्डोमा हाल्दै, मारी त नहालौँ हो भन्नु रुबेनले, के गर्नु पऱ्यो यसलाई खाल्डोमा हाल्नु, तडपी तडपी मर्छ। रुबेनको प्लान चाहिँ उसलाई बचाउनु थियो। परमप्रभु कोही त्यो बिचमा बोल्नुहुन्छ, जहिले पनि काम गर्नुहुन्छ, कसै न कसैको बिचमा काम गर्नुहुन्छ। बरु खाल्डोमा हालिदिउँ, हाल्दै खाल्डोमा हाल्दाखेरि कस्तो होला योसेफको हालत? दाजुहरूलाई माया गरेर आएको, साह्रो रुयो, चिच्याए दाजुहरू, हजुर के गर्नु भएको यसो, मैले के गरेँ, कसो गरेँ, बरु म लम्पसार पर्छु। कति रुन्छ, कस्तो बिलौना गरेर रुन्छ सम्झिनु न, कति रुयो होला, कति बचाउको निम्ति हेल्प गर्ने होला, हजुर माफी माग्यो होला कति। त्यो बिचमा फेरि परमेश्वरले महान काम गर्नुभयो उसलाई बचाउनलाई। मिस्त्रीहरू आउँछन् परबाट, अथवा त्यो व्यापारीहरू त्यस्तै मान्छे आउँछ। त्यसपछि एकजना भाइ बोल्छ, दाइ बोल्छ, यसलाई मार्नु भने त हामीलाई के फाइदा छ र, होइन? भोलि यसको रहस्य पत्ता लाग्ला, नराम्रो हो यसलाई, बरु बेचिदिउँ यसलाई, पैसा त आउँछ।
त्यहाँ पनि बचाउने योजना प्रभु भयो। त्यो योजना पुरा हुँदै थियो। ओ ल निकाल निकाल यसलाई निकाल, निकाले अनि बेचिदिए त उसलाई। अनि बेचेर तिनीहरूले फेरि लगेर मिश्रमा बेचिदिए। अनि त्यहाँ परमेश्वरको योजना पुरा हुँदै थियो। हालेलुया। त्यहाँ प्रभुको योजना पुरा हुँदै थियो। तर योजना सजिलै पुरा हुँदै थियो थिएन। दाजुहरूबाट, परिवारबाट हजुर निक्लिनु पर्यो, घृणित हुनु पर्यो, होइन? सिंहले हरिणलाई लिच्चा लुच गरेर यस्तो परिस्थिति भोग्नु पर्यो, खाल्डोमा पर्नु पर्यो, बेचिनु पर्यो, मिश्रमा पुग्नु पर्यो सानो केटो। तर मजाको कुरा के भन्छ बाइबलले नि, योसेफसँग परमप्रभु हुनुहुन्थ्यो। अनि योसेफको कारणले गर्दा मिश्रमा फारो फस्टाउन थाल्यो भन्छ। अनि फारोले योसेफमा चाहिँ परमेश्वर देख्यो भन्छ। आमेन। परमेश्वर काम देख्यो भन्छ। अनि अन्त के भयो? बढ्दै गयो। उसलाई मिश्रको ठुलो मान्छे बनाए, परमप्रभुले बनाउनु भयो। अनि एक दिन फेरि अझै ठुलो कुरा दिनुभन्दा ठुलो परीक्षा आयो। रानीले हजुर उसले भनौँ न आफूसँग सुत्नलाई तिनले लोभ्याइन्, मानेन, कर गरिन्, मानेन, परमप्रभुको भय भएको भाग्यो भन्छ। अनि अन्तत उसलाई जेलमा हाल्यो, अभियोग लाएर। जेलमा पनि परमप्रभुसँगै जानुभयो, जेलमा पनि परमप्रभुले महान काम गर्नुभयो, जेलबाट पनि छुटाउनु भयो। र अन्तत योसेफ बिना फारोको सपनाको अर्थै खोल्न नसक्ने, सही नै भएन। योसेफद्वारा सपनाको अर्थ खोलेर अन्तत फेरि परमेश्वरले योसेफलाई मिश्रको अधिपति त्यो अथवा मन्त्री बनाउनु भयो। हालेलुया। यो कहानी किन भनेको? किनभनेदेखिलाई तपाईँ सही नियति र सही जीवन प्रकारले जिउँदै गर्दा पनि कठिनाइमा भएर जानु पर्दो रहेछ। र कठिनाइको माप चाहिँ हजुर त्यहाँनिर परमेश्वरको योजनामा भएर त पुरा हुँदैछ भन्ने तपाईँले भुल्नु भएन। अनि त्यो कुराहरू तपाईँले भुल्नु भएन भने तपाईँ विचलित हुनुहुने छैन र त्यसपछि तपाईँको जीवन ठुलो असल कुराहरू फर्किआउनेछ। आमेन। हालेलुया। अर्को कुरा छ, अब विशेष कुरा सुन्नुहोस्। अर्को कुरा के छ भने, पहिलो कुरा भन्नु त भोगाइको कारण के रे? असल भोगाइको कारण के रे? परमप्रभुको असल भोगाइभित्र, असल नियतिभित्र खराब भोगाइ हुन्छ भने त्यो के अरे? त्यहाँनिर परमप्रभुको योजना पुरा हुँदैछ। अनि त्यो भएर मैले यो प्रोसेसमा भएर जानु परेको हो, यो भोग्नु परेको हो भनेर बुझ्नुहोस्। अर्को कुरा चाहिँ के भन्दा, हिजोको तपाईँको रोपाई र कर्मको फल हो। सबैले भन्नुहोस्, हिजोको मेरो रोपाई र कर्मको फलको कटनी आज गरेको हो। बुझ्नुभयो साथी? भन्नु त, तपाईँले आज सुख भोग्दै हुनुहुन्छ भने हिजो तपाईँले सुख रोप्नु भएको थियो। आज तपाईँले प्रशस्तता भोग्दै हुनुहुन्छ भने हिजो प्रशस्तता रोप्नु भएको थियो। आज तपाईँले प्रेमको कटनी गर्दै हुनुहुन्छ भने हिजो कसैको जीवनमा प्रेमलाई रोप्नु भएको थियो। आज तपाईँले हजुर कसैको तपाईँको भलाइ हुँदैछ भने हिजो तपाईँले कसैको भलाइ गर्नु भएको थियो। अनि वचनले भन्छ यो पृथ्वीमा चाहिँ छर्ने र कट्ने क्रम गर्ने चक्र चलिरहन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आज तपाईँले असल भोग्दै हुनुहुन्छ भने हिजो असल रोप्नु भएको थियो। आज तपाईँले खराब भोग्दै हुनुहुन्छ भने हिजो खराब रोप्नु भएको थियो। अनि त्यसको दोष तपाईँले कसैलाई दिनु मिल्दैन, परमेश्वरलाई दिनु मिल्दैन, छिमेकीलाई दिनु मिल्दैन, परिवारलाई दिनु मिल्दैन। तपाईँ कारणले भएको थियो। असल हुँदैछ तपाईँ कारणले हुँदैछ, खराब हुँदैछ तपाईँ कारणले हुँदैछ। किनभने हिजो जे रोप्नु तपाईँले आज कटनी गर्नु हुँदैछ, आज भोग्दै हुनुहुन्छ। त्यसो भए रोप्ने कुरामा होसियार हुनु जरुरी रहेछ कि रहेनछ? किनभने हिजो जे के अरे रोपेको छ त्यो कुरा के हुन्छ? आज कटनी हुन्छ। आज जे रोप्नुहुन्छ त्यो भोलि कटनी हुन्छ। हामी बाइबलबाट हेरौँ कि दोस्रो सामुएल किताब 13 अध्यायको 1 देखि 39 पढिँदैन, तर घटनाक्रम भन्छु म। त्यहाँ दाउदको छोरा र छोरी बिचमा दाउदको छोराले आफ्नै छोरीलाई बलात्कार गरे। बुझ्दै हुनुहुन्छ? रेप गरे। किन गरे भन्दा हिजोको दिनमा दाउदले रोपेको थियो त्यो। दाउदलाई भालाले मुटुमा हान्ने वातावरण आयो। किन आयो? किनभने हिजोको दिनमा दाउदले पनि बत्सेबा भन्ने अर्काको एउटा इमान्दार सेनाको श्रीमतीलाई चाहिँ नुहाउँदै गरेको ठाउँबाट बोलाएर राजाको हैकम चलाएर उसलाई बलात्कार गरेको थियो दाउदले। अनि आज के भयो? त्यो क्षमा भयो, त्यो उसलाई स्वर्ग जानबाट रोकिएन, पश्चाताप त गरेकै हो, तर उसले कर्म जे गरेको थियो त्यसको कटनी चाहिँ पछि उसकै परिवारमा भोग्नु परेको छ। बाउले गल्ती गर्यो, दाउदले गल्ती गर्यो, तर त्यसको गल्तीको पीडा कस्तो हुन्छ, त्यो स्त्रीलाई कस्तो पीडा दिएको थियो, अनि त्यसमाथि उसको त्यो स्त्रीको श्रीमानलाई पनि मेन के अरे तपाईँको लडाइँको उसमा घानमा हालेर मार्दियो भनेर मारिदिएको हुन्छ दाउदले। अनि पछाडि सर्लक्कै त्यही घटना भयो। कसरी भयो? आफ्नै छोराले आफ्नै छोरीलाई बलात्कार गरिदियो। हिसाब किताब बराबर भयो कि होइन? अर्काको श्रीमतीलाई बलात्कार गरे जस्तै भयो नि होइन? त्यसपछि यता के भयो? अम्नोन भन्ने छ उसको छोरा, उसको छोराले अब्सालोमले भन्ने छोरा, अर्को छोराले भाइले दाइलाई फेरि 2 वर्षपछि खाना खानु बोलाएर छप्काइदियो, आफ्नो बहिनीलाई बेइज्जत गरेको कारणले गर्दा, बहिनीलाई अपमान गरेको कारणले गर्दा। ल हेर्नु त, दाउदले के गरेको थियो? रेप पनि गरेको थियो, हत्या पनि गरेको थियो, थियो कि थिएन? अनि यता के भयो? आफ्नै परिवारभित्र रेप पनि भयो, हत्या पनि भयो। भनेपछि आज तपाईँले जे भोग्दै हुनुहुन्छ त्यो हिजोको तपाईँको रोपाइ हो। त्यसैले जीवनमा यदि आज हरेक आज मैले राम्रो देख्ने भने मैले कस्तो रोप्नु पर्ने रहेछ? राम्रै रोप्नुपर्छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
त्यसैले प्रियहरू, हामीले यो कुराहरू देख्छौँ। अनि बाइबलमा अर्को ठाउँ पनि हामी यस्तो घटना देख्छौँ कि याकुबले दाजुलाई छल्यो, तर याकुबलाई पनि मामाले छल्यो। कसले छल्यो अरे? मामाले छल्यो। याकुबले दाजुलाई छल्यो अनि याकुबलाई चाहिँ मामाले छलिदियो। राहेल होइन, राहेल साह्रो मन परेको, अनि यो पाउनु छ भने 7 वर्ष तैँले मेरो दासत्व गर्नुपर्छ, काम गर्नुपर्छ भने मामाले हुन्छ भन्यो। मन परेको केटीसँग बस्नु पाउँदा 7 वर्ष त 7 दिन जस्तै बित्यो उसको। अब पालो आयो, मेरो इन्तजारको घडी पुरा हुने समय आयो भनेर त बिहे त गरिदिए, राति बिहे गर्दै। कहिले? राति घुम्टो ओढाएर बिहे गरिदिएको, भोलिपल्ट लगेर चाहिँ राति नै लगे घरतिर, राति नै लगेर घरतिर लगेर भोलिपल्ट सर्लक्कै यसो हेर्दा घुम्टो ओढाएर हेर्दाखेरि त आफूले मन पराएको केटी त होइन पो रहेछ, दिदी पो परिछ, बर्बाद, लिया पो परिछ। ए मामाजी के गरेको यो, किन धोका? रोपेको थियौ नि त बाबु भनेन नि मामाले, परिस्थितिले भने रोपेको थिइस् नि त तैँले, दाइलाई र बाउलाई झुकाएको होइन तैँले, दाइलाई र बाउलाई झुकाएपछि तेरो पनि त अब दुईचोटि झुकिनु पर्यो नि त। के गर्ने? फिर्ता त हुँदैन भाइ, छोरी फिर्ता हुँदैन। हाम्रो नियममा जेठी नदिकन कान्छीको बिहे हुँदैन। अब तिमीले कान्छी मरण परायो, अब कान्छी फेरि लाने भने फेरि 7 वर्ष तिमीले यिनको लागि मेरो सेवा गर्नुपर्छ। मन परे केटी हुन्छ है भने केटाले। अनि 14 वर्षसम्म मेहनत गरेर मात्रै मन परेको राम्री हजुर राहेललाई पाए तिनले। बाउ र मामा के अरे दाजुलाई ठगेको, यता ऊ कति भयो, कतिचोटि ठग्यो? दुईचोटि ठग्यो, हो कि होइन? हेर्नु त, संसारमा रोपेको कुरा कट्ने हुन्छ हुँदैन रहेछ। अनि यो नियम चाहिँ नयाँ करारको विश्वासीलाई लागू हुन्छ हुँदैन? हुन्छ। बुझ्नुभयो? तपाईँको पाप प्रभुमा क्षमा हुन्छ, तर तपाईँले त्यसपछि गरेको कर्मको फल चाहिँ तपाईँले भोग्नुपर्छ। त्यस कारणले गर्दा के कारणले गर्दा आजको भोगाइ चाहिँ के कारणले रहेछ जीवनमा भन्नु त? हिजोको कारणले। त्यसो भए आज हरेक आज कस्तो कुरा रोप्नुपर्छ यदि भोलि भविष्य राम्रो चाहन्छौँ भने? हजुर असल कुरा। किनभने तपाईँले जे कुरा या कार्य गर्नुहुन्छ त्यो चाहिँ बिउ बनेर तपाईँको अगाडि खडा हुन्छ अनि तपाईँमा रोपिन्छ। किनभने तपाईँ माटोबाट बनाइएको, अनि माटोलाई बिउ असल दियो भने नि उमारिदिन्छ, खराब दियो भने उमारिदिन्छ, हो कि होइन? अनि तपाईँको जीवनमा तपाईँ माटोबाट बनेको कारण तपाईँले भोग्नुहुन्छ, असल भोग्नुहुन्छ या खराब भोग्नुहुन्छ, किनभने तपाईँले कुरा या कार्यद्वारा बिउ रोप्नु भएको हुन्छ। त्यही कारण हरेक आज रोप्ने कुरामा तपाईँ होसियार हुनुहोस्। त्यसो भए भोलि तपाईँ प्रेम चाहनुहुन्छ, प्रेम गरेको चाहनुहुन्छ कसैले? आज प्रेम दिनुहोस्। क्षमा गरेको चाहनुहुन्छ अरूले? क्षमा दिनुहोस्।
भलाइ गरेको चाहनुहुन्छ कसैले तपाईँको जीवनमा, भलाइ रोप्नुहोस्। हजुर, भोलि प्रशस्त धनी हुन चाहनुहुन्छ, दशांश अगौटे फलमा इमान्दार हुनुहोस्। आमेन। बुझ्नुभयो होइन? हजुर, भोलि तपाईँको कमजोरी दिनहरूमा मान्छेले तपाईँलाई ढाकेको चाहनुहुन्छ, त्यसो भए आजै ढाक्नुहोस्। नहुने हुने कुरामा, अरूको कुरा काट्ने कुरामा, खासा खुसो गर्ने कुरामा अग्रसर नबन्नुहोस्। रोप्नु भएको तपाईँले, किनभने तपाईँ आज जे रोप्नुहुन्छ त्यो भोलि तपाईँले नि के गर्नुपर्छ? कटनी गर्नुपर्छ। भने तपाईँ कस्तो कुरा रोप्ने? कस्तो कुरा रोप्ने? किन तपाईँले भोलि असल भविष्य देख्नु छ। आमेन। ठुलो तालीले यीशुलाई महिमा दिनेछ। अनि म अर्को कुरा पनि खुवाउँछु तपाईँलाई, एउटा कुरा भन्छु, यो जातीय कुरा पनि आउँछ। जातीयतामा हलो क्रिस्चियनहरूमा भेदभाव हुँदैन ल। यहाँ ठुलो जात र सानो जात हुँदैन, एउटै जात हुन्छ, त्यो पवित्र जाति हो। यहाँ कसै भाइले ठुलो जातकोले सानो जातकोलाई, सानो जातकोले संसारले ठहराएको भनौँ न, मन परायो भने परमप्रभुको योजना भने विवाह गर्न दिनु, यदि दिँदैनौ भने भोलि तिम्रो छोरी नत्र छोरा अथवा नाति अथवा कसै न कसैले त्यो अर्को जात, त्यो तिमीले घृणा गरेको जुन जाति छ त्यससँग गइदिन्छ कि त्यही जाति ल्याइदिन्छ। समय आउँछ, नाइ भन्नै सक्दैनौ। रोपेको हो नि त, रोपेको हो नि त। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर त्यो तेस्रो लिङ्गीहरूलाई अहिले मान्छेले यस्तो विश्वास गर्दो रहेछ, यसलाई चलाउनु हुँदैन, यसलाई मन दुखाइदिनु हुँदैन, यसलाई उ गर्नु हुँदैन, यसले श्राप पनि लाग्छ भन्छ क्या, यस्तै जन्मिन्छ भनेर होला नि होइन। हतार उनीहरूबाट सजग हुन्छन् मान्छेले। मानवताको हिसाबले चाहिँ तिनीहरूलाई पनि घृणा नगर्नु, के थाहा भए होइन। हालेलुया। नम्बर 3, मसँग 3टा बुँदा मात्रै छ। नम्बर 3 चाहिँ तपाईँको बाउबाजेले रोपेको वा गरेको प्रतिफल हो। कसले अरे? ल भन्नु त, पहिलो कुरा के रहेछ आजको भोगाई? परमप्रभुको योजना पुरा हुँदै गरेको कारणले। अर्को कुरा के रहेछ? अर्को कुरा के रहेछ आजको भोगाई? हिजो मैले रोपेको कारणले। अब अर्को कुरा के रहेछ? बाबुबाजेले गरेको कारणले पनि त्यो भोगाई छोराछोरीले भोग्नु पर्दो रहेछ। यस्तो पनि हुन्छ र पास्टर चन्द्र? प्रश्न गर्नेहरूलाई म भन्छु, हुँदो रहेछ त। नयाँ करारमा पनि यस्तो हुन्छ, हुँदो रहेछ त। हालेलुया। यो चाहिँ बाबुबाजेले रोपेको खराब श्रापित आत्माहरू छन् भने त्यो चाहिँ छोराछोरीमा पनि त्यसले काम गर्नु सक्छ। तर छोराछोरीको पनि एउटा स्थिति हुन्छ। छोराछोरीहरू परमप्रभु भय भक्ति भरोसामा जे भन्छ त्यो श्रापलाई काट्नु सक्छ। आमेन। त्यो श्रापले बगाउँदैन त्यसलाई। परमप्रभुको भयमा भक्ति र पवित्रतामा जियो भने पुर्खै श्रापले त्यसलाई बगाउँदैन। तर कोसिस चाहिँ, सङ्घर्ष चाहिँ हुन्छ फेरि त्यो स्पिरिटले त्यसलाई बगाउनुलाई। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? त्यही कारण आजको भोगाई चाहिँ मैले केही गल्ती गरेको छैन, केही रोपेको छैन, त्यसो भए तपाईँको पुर्खाले रोपेको थियो। असल कुरा तपाईँले देख्नुभयो, त्यसो भए तपाईँको पुर्खाले असल रोपेको थियो, तपाईँको बाबुबाजेले असल रोपेको थियो। खराब देख्दै हुनुहुन्छ, केही नगरी भोग्दै हुनुहुन्छ दुःख, त्यसो भए तपाईँको पुर्खाले भोगेको के अरे रोपेको थियो खराबी, त्यो बगेर आएको, त्यो स्पिरिटसँग तपाईँको सङ्घर्ष चलेको हो। तर परमप्रभुको भक्ति र भरोसा भएमा रहनु भने त्यसलाई काट्न सक्नुहुन्छ। आमेन। तर यो एउटा कुरा भन्छु, एउटा कुरा भन्छु, एउटा कुरा सुन्नुहोस्, भनौँ पूर्वजन्मको श्राप चाहिँ होइन, फेरि पूर्वजन्म हुँदैन, यो बिब्लिकल होइन। हालेलुया। पूर्वजन्म हुँदैन, यो 84 लाख जुन यो हुँदैन। एउटा मान्छे मरेर फेरि कता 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 घुमेर यता आउँछ। त्यसो भए पहिला त्यसको नाम चाहिँ हजुर रवि थियो भने अब अर्कोचोटि प्रचण्ड भएर आउला। न्याय चाहिँ कुन नाममा गर्ने होइन? त्यही यो मान्छेको चोला बदली हुँदैन। पुर्खा हजुर पूर्वजन्मको पाप, पूर्वजन्म र पछिल्लो जन्म त्यो हुँदैन हो। यता आत्मिक जन्मको कुरा फाल्टै छ। हालेलुया। ल नयाँ जन्ममा चाहिँ, नयाँ करारमा चाहिँ कसरी चाहिँ बाबुबाजेको श्रापले बगाउँछ त हौ? हामी मत्ती किताब 27:24 र 25 मा छिट्टो गरी खोलौँ अनि हामी पढौँ।
तर केही सिप नलागेको देखेर
केही सिप नलागेको देखेर
बरु थैला बैला म चिन्छ भन्ने डरले
डरले
भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्।
सुन्नुहोस्, सुन्नुभयो? यहाँ येशू ख्रीष्टलाई मार्नलाई राजाहरूले चेक गरे, दुई दुईवटा राजाले, मानिसहरूले चेक गरे, येशूलाई मार्न कुनै कारणै छैन, अथेन्टिक कारणै छैन, यसलाई क्रुसमा झुन्डाउनु पर्ने कारणै छैन। यहाँसम्म कि पिलातसले कतै यो कुख्यात डाकु भनेको यति कुख्यात कि त्यसको छाया पर्ने बित्तिकै त्यो आउने बित्तिकै त्यसलाई सपनामा देखेर बिरामी हुने खालको हो नि त, त्यति खतरनाक बारब्बालाई देखाइदियो भने त यिनीहरूले येशूलाई नै बचाउन माग्छन् होला भन्ने लागेको थियो। त्यति खतरनाक डाका, त्यति खतरनाक पशुभन्दा माथिको दुःख दिएको मानिसलाई, त्यतिखेरको मान्छेलाई। ल त्यसो भए तिमीहरूलाई एउटा अप्सन छ, तिमीहरूले जेलैमा कोचेको त छ नि कुख्यात डाकु जन्मकै, त्यसलाई र येशूलाई कसलाई छोडिदिउँ? पिलातसले येशूलाई छुटाउन सक्छु कि भनेर पिलातसले कोसिस गरेको थियो, किनभने राजाको नजरमा ऊ निर्दोष थिए। अनि राजाको रानीलाई प्रभुले दर्शन पनि दिनुभएको थियो र भन्नुभयो उहाँले, यो मानिसलाई क्षति नगर्नु, किन यो मान्छेको कारण रातभरि मैले दुःख पाएको छु। येशू चाहिँ त्यहाँनिर प्रमाणित गर्दाखेरि सिद्ध भेटाउनु भयो, उहाँ सिद्धै थियो हुनुहुन्थ्यो, सिद्ध थुमा हुनुहुन्थ्यो उहाँ। आमेन, हालेलुया। निष्कलङ्क भेटाइनु भयो, उहाँ दोषरहित भेटाइनु भयो। हालेलुया। बुझ्नुभएको होइन? त्यस कारणले गर्दाखेरि त खैला बेला मचिन्छ भन्ने डरले पिलातसले अब अन्तिममा उनीहरूले भने होइन, हामीलाई येशूलाई के अरे हामीलाई बारब्बा दिनुहोस् र येशूलाई चाहिँ के गरौँ, क्रुसमा टाङ्नुहोस् भन्नेलाई। यति साह्रो हुलदुङ्गा मच्यो त्यहाँ, यति साह्रो हुलदुङ्गामा मारामार काटाकाट हानाहान तानातान गर्ने स्थिति भयो। अनि उनीहरूले त्यति भनिसकेपछि पिलातसले भन्यो ठिकै छ, त्यसो भए यो मेरो चाहिँ मेरो यो निर्णय होइन, मेरो समर्थन होइन, यो मान्छे निर्दोष छ, मैले भन्दा भन्दै थिएँ क्रुसमा टाङ्छौ भने ठिक छ, तिमीहरूको यो जिद्दीपन अनुसार म गरिदिन्छु, तर यसको रगतको लेखा चाहिँ म लिनेवाला छैन, म हात धुन्छु, ल म चाहिँ छैन, मलाई म र मेरो सन्तानले लाग्नु हुँदैन यो भन्दाखेरि उनीहरूले भने के भनेको छ मानिसहरूले, सबै मानिसहरूले जवाब दिए उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भने यिनीहरूले कस्तो रिस्क उठायो। येशू ख्रीष्टको बलिदान हुनै थियो, भयो, तर यो यतिखेर येशूको रगतको लेखा हामी र हाम्रा सन्तानमाथि परोस् भनेर बोलेको कतै नि चाहिँ इजरायलीहरूले गर्नु पर्यो। पछि आएर दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्धमा हिटलरले 60 लाख इजरायललाई बच्चादेखि बुढोसम्मको लागि छप छप हानेर मार्यो। ल हेर्नु त, नयाँ करारमा प्रभु येशू मरिकन पनि रोपेको त कट्ने हुँदो रहेछ नि त, भएको भएन? त्यसले बोल्न पायो भने प्याचै, बस्न पायो भने थ्याचै, क्रिस्चियन जीवन हुँदैन। यो बोली चाहिँ क्रिस्चियनको मान्छेको बोली चाहिँ बन्दुकको गोली भन्दा खतरनाक कुरा हो। त्यसैले म मर्छु कि क्या हो, मर्नुहुन्छ चाँडै, म बाँच्छु बाँच्नुहुन्छ, म गरिब तपाईँ गरिबै हुनुहुन्छ, म धनी धनी नै हुनुहुन्छ, म राम्रो मान्छे राम्रै हुनुहुन्छ, नराम्रो मान्छे नराम्रै हुनुहुन्छ। हजुर, म त कहिले आत्मिक हुन सकिनँ, हुनुहुन्न, म आत्मिक छु हुनुहुन्छ, म ठिक छु हुनुहुन्छ, एक दिन म यीशु जस्तै हुनुहुन्छ हुन्छु हुनुहुन्छ, हाम्रो चर्च ठुलो हुन्छ हुन्छ, हामी धेरैलाई बचाउँछौँ हुन्छ। परमेश्वरले पो गर्ने हो त, बोल्ने कहाँ भयो तपाईँको त? आमेन। यो खालको विश्वासमा मण्डलीहरू बनिनु पर्दैन। हालेलुया। यिनीहरूले बोले नि के चाहिँ हुन्छ र भन्ने सोचे अदालत भयो त। 60 लाख इजरायललाई बच्चादेखि बुढोसम्म टोइलेटको ढुवाङभित्र बस्न नछोडेको, डुब्दा पनि कस्तो भला हालत, बुझ्नुभयो? त्यही कारणले गर्दा बाउबाजेहरू जे पाए त्यही नरोप्नु, ल लुकी लुकी जे पाए त्यही नरोप्नु, जे पाए त्यही हजुर नखानु, जे पाए त्यही नबोल्नु, जे पाए त्यही नगर्नु, असल गर्नु, परमप्रभुले भनेको मान्नु। तपाईँको पुस्ता तपाईँलाई शान्ति दिने जन्मिनेछन्, आशिषित जन्मिनेछन्, तपाईँको आँखाले देख्नुहुन्छ। हालेलुया। त्यही आजको भोगाई हिजोको तपाईँको रोपाई, आजको भोगाई तपाईँको पुस्ताको पनि रोपाई हो।
तर मैले भने यदि तपाईँ परमेश्वरमा भयभक्ति भरोसामा र परमेश्वरको वचनमा जिउनुहुन्छ भने त्यो श्रापलाई काट्न सक्नुहुन्छ। हालेलुया। त्यसैले गलाती किताब 6:7 र 8 ले भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्छ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। हालेलुया, हालेलुया। बुझ्नुभयो? बुझ्नुभयो? तपाईँको निर्णयले पनि तपाईँलाई धेरै कुरामा फरक पार्छ। हालेलुया। त्यसैले यीशुको रगतले तपाईँको पाप क्षमा भएको छन्। तपाईँ कलवारी क्रुसको रगतले तपाईँको पुस्तौँको पाप क्षमा भएको छ। सो तपाईँले फेरि कर्म गर्नुहुन्छ, त्यसको चाहिँ तपाईँले कटनी गर्नुपर्छ। असल कर्म गर्नुहुन्छ कटनी हुन्छ, खराब कर्म गर्नुहुन्छ कटनी हुन्छ। तपाईँ कस्तो कटनी गर्न चाहनुहुन्छ, कस्तो दिनहरूको कटनी गर्न चाहनुहुन्छ, कस्तो भविष्य कटनी गर्न चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ र तपाईँको बाउबाजेको हातमा छ। हालेलुया। त्यसो भए हामीले अब कस्तो रोप्नु पर्ने भयो? असल कुरा रोप्नु पर्ने भयो। म अर्को एउटा उदाहरण दिन्छु, अन्तिम उदाहरण। यदि तपाईँले कसैको हत्या गर्नुभयो, मार्नुभयो, थाहा छ तपाईँले गल्ती गर्नुभयो, तपाईँ रुनु होला गुवा कि गुवा, प्रभु येशू बचाउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, मलाई जेल नपठाउनुहोस्, हुन्छ? कुन चाहिँ हुन्छ? पाप क्षमा हुन्छ, फेरिदेखि नगर, तर जा जेलको हावा खाएर आइज, हो कि होइन? अनि त्यहाँदेखि जे सोच्नुहुन्छ, बोल्नुहुन्छ, गर्नुहुन्छ नि त्यसको कटनी हुन्छ जीवनमा भनेपछि असल रोपौँ। आमेन। अनि यसको समाधान चाहिँ सही सुन्नुहोस्। त्यसो भए तपाईँ सही रोप्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्? सही सुन्नुहोस्, सही सुनिदिइरहनुहोस्, सही सुनेको सुने गर्नुहोस्। आमेन। सही सुनिरहनुहोस्, वचन धेरै सुन्नुहोस्, वचन सुनेको सुने गर्नुहोस्, सुनेको सुने गर्नुहोस्। परमेश्वरको भोइसले सही गन्तव्य र डाइरेक्सनमा लान्छ। आमेन। सही विश्वास गर्नुहोस्, म लामो आयु बाँच्नेछु, म धेरै धनी हुनेछु, म धेरैको भलाइ गर्नेछु, म चियान पारी जाँदा पनि प्रशस्ततामा जानेछु। सही विश्वास गर्नुहोस्, सही सोचिरहनुहोस्। हजुर, सोच हजारौँ आउँछ, तर त्यो बिचमा सही सोच्नुहोस्। तपाईँको लाइफमा सही सोच्नुहोस्, सही नै हुन्छ। अनि विशेष कुरा सही बोल्नुहोस्, बिउ हो यो। सही बोल्नुहोस्, सही बोल्नुहोस्। दुख्दैछ, किडनी सक्यो, नबोल्नुहोस्। शैतानले तपाईँले नबोलेसम्म उसले काम गर्दैन। तपाईँले बोल्नुभयो किडनी सक्यो भन्नुहुन्छ, शैतानले भन्छ यसको किडनी सकाइदे। यसले भन्यो किडनी सक्यो भन्दैछ। हालेलुया। त्यसैले बोल्ने कुरा चाहिँ बिउ हो। बाहिर निक्लेपछि त्यो अनुसार भूत आत्माले काम गर्छ कि स्वर्गीयको आत्माले काम गर्छ? कसलाई काम गर्नु दिने? स्वर्गीयको आत्माले काम गर्नु दिने। सही बोल्नुहोस् जे देख्न चाहनुहुन्छ तपाईँ। आमेन। अनि सही रोप्नुहोस्, सही रोप्नुहोस्। धनी हुन चाहनुहुन्छ भने दशांश इमान्दार रोप्नुहोस्। हजुर, आत्मामा धनी हुन्छ भने वचन धेरै पढ्नुहोस्, चर्च आइरहनुहोस्, अगोटे फलले परमप्रभुको आदर गर्नुहोस्। हजुर, यो परमप्रभुबाटको बुद्धि हो, परमेश्वर लुट्ने होइन, परमप्रभुलाई लुट्नु नै छैन। प्रभुले किन लुट्नु पर्यो यो सामान्य मान्छेलाई, होइन? सो डल्लै उहाँको, तर तपाईँलाई धनी बनाउने बुद्धि हो उहाँको। रोक्नुहोस्, कटनी तपाईँले गर्नुहुन्छ, तपाईँले मात्रै तपाईँको पुस्तकले गर्छ। सोलोमन किन धनी भएको सबैभन्दा? दाउदले प्रशस्त रोपेर। आमेन, हालेलुया। अनि तपाईँ भ्रमबाट बाहिर निक्लिनुहोस्, दशममा भेटीलाई लुटेर अगोटे फल नदिएर भेटीमा कन्जुसा गरेर धनी हुन्छु भन्यो भने ऐनामा जानु र अनुहार पार्नु हुँदैन। यो शैतानिक बुद्धि हो, गरिब बनाउने बुद्धि हो। परमप्रभुले हाम्रो भलो सोच्नुहुन्छ भने उहाँले भने जस्तै गर्नुहोस्, देऊ त तिमीलाई दिइनेछ। जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई दिनेछ। आमेन। त्यही कारण हामी राफेल चर्च चाहिँ लोभ गरेर होइन, दिएर धनी हुन्छौँ। हाम्रो विश्वास यो हो, यो विश्वास गर्नेलाई, यस्तो विश्वास गर्नेलाई यसरी नै पुग्छ। आमेन, हालेलुया। त्यही सही रोप्नु सही भविष्यको लागि, सही गर्नुहोस् सही भविष्यको लागि। आमेन। त्यसैले भलाइ रोप्नुहोस्, भलाइ चाहनुहुन्छ नि वचनले भन्छ तिमी जस्तो अरूबाट चाहना गर्छौ त्यस्तै पहिला तिमी गर।
तिमी जस्तो कसरी तिमीले अरूबाट जस्तो व्यवहारको अपेक्षा गर्छौ, चाहना गर्छौ, पहिला तिमीले त्यस्तै गर। आमेन, आमेन। कुरा सिधा छ त, होइन? किन आजको वचनबाट हामीले सिक्यौँ कि हाम्रो जीवनको भोगाई, असल र खराब दिनको भोगाई र भविष्यको कारण चाहिँ के रहेछ भन्दा एउटा परमेश्वरको योजना पुरा हुँदै गर्दा पनि हुन्छ। अर्को कुरा के रहेछ, आफैले रोपेको आफ्नै कारणले असल र खराब दिन भोग्नुपर्ने रहेछ र आफ्नो बाउबाजेको कारणले असल र खराब दिन भोग्नुपर्ने रहेछ। हजुर, त्यसैले त्यसो हो भने जीवनमा रोप्ने कुरा धेरै महत्त्वपूर्ण रहेछ, यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यसैले भोलिको असल दिन देख्न चाहनेहरूले चाहिँ आज विचार पुर्याएर रोप्नु पर्ने रहेछ, हो कि होइन? यदि भोलि असल चाहन्छौँ भने हामीले आज के गर्नु पर्यो? असलै रोप्नुपर्छ। कसैलाई हेपे जस्तो लाग्छ नि, भोलि तपाईँलाई अर्कोले हेप्छ, बुझ्नुभयो? कसैलाई सहायता गर्नुभयो, अर्कोले गर्छै गर्छ। किनभने यो संसारमा के रहेछ, जे रोपिन्छ त्यो कट्नी हुन्छै हुन्छ। ल प्रिय भन्नुहोस्, तपाईँ के कट्नी गर्न चाहनुहुन्छ? त्यसैले गर्दा कुरा बुझ्नुभयो? साथीले भन्नुहोस्, कुरा बुझ्नुभयो? त्यसो भए आजको भोगाई र भोलिको असल र खराब भविष्य हजुर, कसको हातमा रहेछ? मेरो पनि हातमा छ, मेरो पनि हातमा छ। साथीले भन्नुहोस्, मेरो पनि हातमा रहेछ, तपाईँको पनि हातमा रहेछ। त्यसो भए असल कुरा रोपौँ, असल भविष्य कट्नी गरौँ। आमेन। प्रभुको महिमा गरौँ। आमेन। ठुलो तालीले प्रभुलाई धन्यवाद दिने।